दर्शकवृन्द नमस्कार। संसारका सबै सफल व्यक्तिहरूमा पाइने समान गुण भनेको अरू कसैप्रति पनि गुनासो नगर्नु हो। जो व्यक्तिको जीवन सार्थक या भनौँ सफल छ, उनीहरूले कहिल्यै कसैप्रति गुनासो राख्दैनन्। असफल व्यक्तिहरूले जहिले पनि गुनासोहरू मात्र थुपारिरहन्छन्। तसर्थ साथीहरू, जीवनमा जे पनि घटनाहरू घट्दछन् त्यसलाई सकारात्मक दृष्टिकोणले हेर्नुहोस्। कुनै महान व्यक्तिले भनेका छन् कि गिलासमा आधा हुने गरी राखिएको पानीलाई आधा खाली होइन, आधा भरी छ भन्ने नजरले हेर्नुहोस्। साथीहरू, तपाईहरूलाई थाहा छ, हरेक व्यक्तिभित्र अर्को व्यक्ति पनि हुन्छ, म भित्र अर्को म पनि छ र तपाईभित्र पनि अर्को तपाईँ छ, जोसँग हामी हर बखत संवाद गरिरहेका हुन्छौँ। उक्त भित्री व्यक्तिले हामीलाई कहिले फाइदा हुने कुरा सिकाउँदछ त कहिले नोक्सान हुने। अब तपाईहरूले यो कुरा ख्याल गर्नु पर्यो कि तपाईँ बाहिर जस्तो बोले पनि भित्र कस्तो बोल्नुहुन्छ, तपाईको सेल्फ टक कस्तो छ, तपाईँ के बोल्नुहुन्छ, तपाईको सेल्फ टक तपाईसँग समान हुने खालको छ कि छैन भन्ने कुरा अन्दाज गर्नुपर्दछ। साथीहरू, अब कुरा बुझिसक्नुभयो होला कि हामीले कुनै पनि कुरालाई पोजिटिभली रूपमा सक्सेस गर्नका लागि आफ्नो सेल्फ टकसँग समान खालको र व्यवहारिक हुने खालको संवाद गर्न जरुरी छ र मात्र हाम्रो जीवन सार्थक बन्दछ। तपाईको सफलता यस मानेमा निर्भर गर्छ कि मैदानमा जित्नु अघि आफूले आफूलाई जित्नुहोस्। दर्शकवृन्द, तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोमा लाइक गर्न नभुल्नुहोला र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने मुनाल गोदार युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अर्को एपिसोडमा यस्तै प्रेरणादायी सन्देश लिएर उपस्थित हुने बाचा गर्दै म मुनाल बिदा हुन चाहन्छु। नमस्कार।